त त्यसै पनि अभियन्ता जहिले पनि रोडमै हुनुहुन्छ, रोडले तपाईँलाई पनि चिनेन र रोडलाई तपाईँले पनि चिन्नु भएन।
हजुर हजुर
हजुर लाक्पा तामाङ भनेर हामीले चिन्यौँ, तर राज्यले तपाईँलाई चिनेन।
हजुर
र तपाईँले धेरै वर्ष राप्रपा नेपालमा पनि काम गर्नुभयो, अहिले हलोजुवा बिसाउनु हो,
हजुर होइन तपाईँ।
बधाई पनि। सर कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
यो श्रम संस्कृति पार्टीमा विधान र उहाँहरूको सबै हामीले हेर्दै आयौँ, अहिले निकै दिन पनि भइसक्यो। हालसालै भर्खरै काठमाडौँमा बसेको बैठकले तपाईँलाई पनि केन्द्रीय सदस्यमा नियुक्ति गरेको हामीले जानकारी पायौँ। सर के यो वैधानिक हो सर?
अब नियुक्ति गरिसकेपछि त वैधानिक नै हुन्छ होइन,
हजुर
यो वैधानिक नै हो भन्नुपर्छ।
हजुर। आदरणीय दर्शकहरू, हामी धेरै दिन पछाडि श्रम संस्कृति पार्टीसँग जोडिराख्दाखेरि आज मेरो फ्रेममा हुनुहुन्छ। हालसालै भर्खरै मात्रै उहाँलाई हामीले बधाईसम्म पनि दिएका छैनौँ, केन्द्रीय सदस्यमा नियुक्ति हुनुभएको छ। उहाँलाई शुभकामना पनि र कार्यकालको बधाई पनि। सर कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
यो श्रम संस्कृति पार्टीमा विधान र उहाँहरूको सबै हामीले हेर्दै आयौँ, अहिले निकै दिन पनि भइसक्यो। हालसालै भर्खरै काठमाडौँमा बसेको बैठकले तपाईँलाई पनि केन्द्रीय सदस्यमा नियुक्ति गरेको हामीले जानकारी पायौँ। सर के यो वैधानिक हो सर?
अब नियुक्ति गरिसकेपछि त वैधानिक नै हुन्छ होइन,
हजुर
यो वैधानिक नै हो भन्नुपर्छ।
हजुर। यो तपाईँहरूले जस्तो अहिले भर्खरै मात्रै घोषणापत्रहरू विधानहरू मेयर साहबले घोषणा गर्नुभएको, तुरुन्तै तपाईँहरूलाई चाहिँ नि केन्द्रीय सदस्य भनेर भनौँ, यो तपाईँहरूलाई जानकारी पहिलेदेखि गराएर गरे हो कि सर अहिले भर्खरै मात्रै?
हजुर, होइन, मलाई चाहिँ पहिल्यैदेखि नै थियो होइन। अब पहिला विधिवत रूपमा गर्नुपर्ने चाहिँ उहाँहरूले पहिल्यै गरिसक्नु भएको छ पार्टी घोषणाको लागि होइन। पछिको थपको उसमा चाहिँ हामी पनि परेका छौँ र भइसकेको छ भन्ने जानकारी भइसकेको छ हामीलाई।
अब केन्द्रीय सदस्य भइराख्दाखेरि सर आर्थिकको पनि कुरा त्यति नै आउँछ होला र व्यवसाय पनि त्यति नै जोड्नुपर्छ होला।
हजुर,
हजुरले ठ्याक्कै भन्दाखेरि राजनीतिमा आइराख्दाखेरि तपाईँको व्यवसाय चाहिँ सर के हो?
व्यवसाय त अब अहिले त खासै मेरो व्यवसायमा म छुइनँ। यो यही पहिलाको स्वतन्त्र अभियान चलाउँदादेखि नै म चाहिँ अब तपाईँको व्यवसायभन्दा अलिकति टाढै छु होइन। पहिला त अब म पनि एउटा सानोतिनो व्यवसाय नै थिएँ होइन, ज्वेलरी व्यवसाय हाम्रो थियो। र पछि तपाईँको लकडाउन पश्चात मैले व्यवसायलाई अगाडि लान नसक्दै गर्दा चाहिँ फेरि यता हामी जोड्यौँ। जोडिसकेपछि चाहिँ हाम्रो अब मेयर साहबलाई, अहिलेको हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई नै हामीले चाहिँ सघाएर आइराखेको हुनाले गर्दाखेरि अब व्यवसायपट्टि त्यति ध्यानै पो भएन है। र अब यतै चाहिँ लागि परिराखेका छौँ हामी।
अब यो नागरिकको चाहना र एउटा सोचहरू चाहिँ के छ भन्नुहुन्छ भने केन्द्रीय सदस्यले कुनै पनि व्यवसायिक छैन भने उसले टाइसुट लाएर पार्टीको कार्यक्रम गरिराख्दाखेरि केन्द्रीय सदस्यहरूले मिटिङ मात्रै बस्दाखेरि पनि उहाँहरूले चाहिँ घोटाला गर्छ भन्ने एउटा प्रक्रियाहरू छ। अब अहिले यो हामी खोज तलास गर्दैछौँ। अब हजुरलाई चाहिँ के लाग्छ कि यसले के चाहिँ प्रदर्शनी गर्दैछ त? व्यवसाय चाहिन्छ कि चाहिँदैन?
यो चाहिँ हामी व्यवसाय त आफ्नो हुनुपर्छ होइन, सबैको हुन्छ भन्ने पनि छैन। कति व्यवसायमा सफल होलान् होइन, कति गर्दा गर्दै पनि असफल भएको छन्, यसलाई अन्यथा लिनु हुँदैन। र पार्टीमा लाग्दा हुनैपर्छ भन्ने पनि होइन है। र कुरा आयो घोटालाको, व्यवसाय नभएका मान्छेहरूले चाहिँ घोटाला गर्न सक्छन् भन्ने कुरा पनि छ होइन। तर यही घोटालाको विरुद्ध चाहिँ हामी आएका हौँ फेरि।
अब यस्तो छ नि सर, घोटालाको विरुद्ध आइराख्दाखेरि व्यवसायिक छैन भने कार्यक्रममा जानु पर्यो, पैसा लाग्छ होइन, गाडी छ भने तेल हाल्नुपर्छ, मर्मत समर लाग्छ, खानुपर्छ, केन्द्रीय सदस्यहरूले चाहिँ तपाईँको मिटिङ गर्दा 3 दिन काठमाडौँमा पालिनुपर्छ।
हजुर हजुर,
यसको जिम्मा चाहिँ पार्टीले लिने हो कि व्यक्तिले लिने हो? यहाँ हजुरलाई हामीलाई मिल्छ भन्नुलाई?
अब त्यो पछिको कुरा भनेको पछिकै हो। र पनि यो त्यत्रो तामझामका साथ हाम्रो पार्टीले कुनै पनि त्यस्तो कार्यक्रम गर्दैन। काठमाडौँ जानुपर्ने कुरामा आर्थिक आवश्यकताहरूको कुरा बेग्लै कुरा छ होइन। त्यसलाई पनि के अरे केही समितिहरू त पक्कै पनि बन्छ नै, त्यो नबन्ने कुरा त छैन होइन।
हजुर हजुर।
तर तामझामका साथ पार्टीलाई यत्रो ठुलो खर्च गराएर चाहिँ हामी गराउने उसमा चाहिँ छैनौँ।
अब त्यसै पनि मेयर साम्पाङज्यूले भन्नुहुन्छ घोटाला गरेको, भ्रष्टाचार गरेको थाहा पाएँ भने म सिधै कारवाही गर्छु, त्यसलाई झुन्डाउँछु भनेको छ। हजुरहरूलाई चाहिँ यो विधानभित्र कतिको लेखाजोखा छ सर?
होइन, यो चाहिँ यो उहाँले भनेको एकदम ठिक हो होइन। अब त्यो पनि गरिएन भने त हिजो जुन राजनीतिक दलहरू गरिराखेको थियो त्यस्तै नै हुने भयो नि त।
हजुर
त्यसको विरुद्धमा आएको केही न केही फरक, धेरै फरक त हामीले ल्याउनै पर्छ नि त सर, होइन?
हजुर, जस तपाईँहरू केन्द्रीय सदस्यले त्यो चेन्जिङ ल्याउनुहुन्छ, नेपाली जनतामा तपाईँहरू त्यो हाँसी खुसी जानुहुन्छ, तपाईँहरूको विचारमा मेयर साम्पाङले भनेको कुरो लागू हुन्छ।
एकदम एकदम हुनेछ।
र यहाँ अहिले भर्खरै पनि तपाईँहरू केन्द्रीय सदस्य भइराख्दाखेरि हिजो अस्तिको टिप्पणी गर्ने हो भने हिजो अस्तिको टिप्पणीले गर्दाखेरि केन्द्रीय सदस्यभित्र पनि केही कुरो हजुरले पनि उठाउनु भएको छ।
हजुर
अहिले हामी त्यो लम्बे चौडीतिर नजाउँ, अहिले हामी यही खुल्ला वातावरणतिरै जाउँ है।
हजुर हजुर हजुर।
अब जहाँसम्म लाग्छ पूर्ण सर, मेयर साम्पाङको टिमले राम्रो काम गर्नुपर्छ, हाम्रो आग्रह पनि यही नै हो। तर एउटा त्रुटि, दुईटा त्रुटि, तिनवटा हुँदै त्रुटि हुन्छ भन्ने कुराहरूमा चाहिँ फेरि मैले तपाईँलाई यहीँ नै जोडेँ। केन्द्रीय सदस्य भइसकेर केन्द्रीय सदस्यको जिम्मेवारी चाहिँ के रहेछ भन्ने कुरो तपाईँहरूले बुझ्नु भएको छ कि छैन?
होइन, यो त अब हामी पनि नयाँ छौँ होइन। यो अब सबै कुरा मिटिङमा हुने हरेक त्यहाँका कार्यदिशाहरूले नै जनाउनेछ, यसै हुन्छ उस्तै हुन्छ भन्ने चाहिँ छैन पक्कै पनि।
हजुर
तर पुरानो दलका नेताहरूले जे गरे त्यसको विरुद्धमा छौँ र त्योभन्दा विपरीत होइन एकदम राम्रो काम गर्छौँ भन्ने चाहिँ हामीलाई एकदम हामी त्यसमा विश्वस्त छौँ।
हजुर, तपाईँहरू विश्वस्त हुनुहुन्छ।
हजुर,
यसरी मेयर साम्पाङले तपाईँहरूलाई अहिले दिएका पदको बारेमा तपाईँहरूलाई यस्तो जानकारी भएर घोटाला भएको खण्डमा तपाईँहरूसँग भ्रष्टाचारको यस्तो आयो, तपाईँहरूसँग प्रति आरोप आएर त्यो छानबिन हुँदाखेरि सत्य भयो भने तपाईँहरू हाँसेर राजीनामा दिनु सक्नुहुन्छ कि हुन्न?
एकदम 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 दिनेछौँ र दिनुपर्छ पनि भन्छौँ है। यो हामी त यसको सिन्डिकेटको विरुद्धमा पनि छौँ, त्यसमा त तपाईँहरूलाई थाहा छँदैछ, म त बार बार बोलिराख्ने मान्छे पनि हो होइन। अब त्यो हुन दिँदैनौँ हामी।
अब अन्तिम अन्तिम प्रश्न तपाईँलाई मैले गर्नु पनि पर्ने हुन्छ, यो लास्ट प्रश्न पनि तपाईँलाई म त्योभन्दा अगाडि तपाईँहरू केन्द्रीय सदस्यमा नियुक्ति हुनुभएकोमा तपाईँहरूको सम्पूर्ण टिमलाई नै एकमुष्ट म धन्यवाद भन्दै जाँदा जाँदै हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी नै चाहिँ तपाईँहरूलाई किन भनेर एउटा प्रश्न आएको छ जनतादेखि, र मैले पनि तपाईँहरूलाई सोध्ने यही नै हो प्रश्न। सबै पार्टी धेरै छन्, त्यसमा नगइकन हर्क साम्पाङकै पार्टीमा चाहिँ तपाईँहरू प्रवेश किन?
यो चाहिँ के भन्दाखेरि मुख्य कुरो, मुख्य एजेन्डा चाहिँ जुन व्यथितिको बारेमा पुराना दलहरूले गर्नुपर्ने काम कसैले पनि गरेन क्या, आज सिङ्गो पार्टीले नै गरेन होइन। अब यो श्रम संस्कृतिको जन्मको आवश्यकता भनेकै व्यथिति र विसङ्गतिको विरुद्ध हो होइन, सुशासन कायम गर्नुपर्छ भन्ने हो। अब यसलाई चाहिँ पूर्ण रूपले तपाईँको श्रम संस्कृति पार्टीले नै यसको अभियान चलाएको पनि छ र भविष्यसम्म चलाइरहनेछ, यसलाई सुशासनको कायम गर्नेछ भन्दै मेरो दुईटा कुरा पनि हजुरलाई भने।
हस्, धन्यवाद, कार्यक्रममा अमूल्य समय दिनुभयो, फेरि फेरि हाम्रो भेट हुनेछ। हस् त, धन्यवाद। दर्शकबिनहरू, म धरान 4 अनलाइन खबरमा यहाँ हजुरहरूलाई स्वागत गर्दै अहिले म धनकुटाको प्राङ्गणभित्र छु र चिरपरिचित व्यक्ति हाम्रो लाक्पा तामाङ सर हुनुहुन्छ। कार्यक्रममा स्वागत छ सर।
धन्यवाद, नमस्कार।
हजुर त त्यसै पनि अभियन्ता जहिले पनि रोडमै हुनुहुन्छ, रोडले तपाईँलाई पनि चिनेन र रोडलाई तपाईँले पनि चिन्नु भएन।
हजुर हजुर
हजुर लाक्पा तामाङ भनेर हामीले चिन्यौँ, तर राज्यले तपाईँलाई चिनेन।
हजुर
र तपाईँले धेरै वर्ष रापरापा नेपालमा पनि काम गर्नुभयो, अहिले हलोजुवा बिसाउनु भयो।
हजुर। होइन, तपाईँको प्रश्नको उत्तर दिँदै मलाई राज्यले चिनेन केही फरक पर्दैन, मलाई जनताले त चिनेको छ नि, धनकुटेली जनताले चिनेको छ, नेपाली जनताले चिनेको छ।
हजुर
अहिले तत्काल मैले पार्टी छोडिसकेको छु, म स्वतन्त्र हो, स्वतन्त्र तरिकाले धनकुटा बनाउने अभियानमा लागि परेको छु।
एकदम। र हजुरलाई अलिकति हामीलाई ठ्याक्कै गन्ध पनि आएको, अब हजुरको नेतृत्व पङ्क्ति आउँदैछ अरे, अर्का साम्पाङ एयर रेभोल्युसन टिम भनेर भन्थ्यो, अहिले पार्टी दर्ता भएर श्रम संस्कृति पार्टी भएको छ। हजुरको मनमा के छ सर?
होइन, उहाँहरूलाई पार्टी खोल्नु भएकोमा हार्दिक बधाई तथा शुभकामना। राम्रा व्यक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ, हर्क साम्पाङ मात्र होइन, देशको लागि चाहिने व्यक्तिहरू जस्तै कुलमान घिसिङहरू ल बालेनहरू नै भनौँ होइन, रवि लामिछानेहरूलाई पनि मेरो त शुभकामना छ। तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्। लाक्पा तामाङ त तपाईँहरूको साधारण सदस्य भएर काम गर्न तयार छ।
यति सानो उमेरमा तपाईँले यति ठुल्ठुलो काम गरिसक्नु भएको छ। धनकुटा हिले जस्तो नेपाललाई एउटा चिनाउने नगरी पूर्व अञ्चलको एक नम्बर प्रदेशको धनकुटा जिल्ला भनेको त्यस्तो जिल्ला हो, हाम्रो माङले पनि बास गरेको जिल्ला। यहाँ हजुरको यस्तोमा घाम झुल्किया जस्तो झुल्किनु भएको छ। हाम्रो यसले गर्दाखेरि त मैले त मेरो छोरा जस्तो नै लाग्छ, तर तपाईँको मान मर्यादा प्रतिष्ठानले मैले हजुरलाई सम्मान गर्नुपर्छ। तपाईँको धेरैवटा कुराहरू मैले हेरेको छु, मलाई मन परेको छ। यो मैले अहिले इन्टरभ्यू दिइराख्दाखेरि पनि तपाईँले नगर्ने प्रश्नमा म अल्झिएको छु। अब यसै गर्दा गर्दा हजुरको यत्रो सानो एजमा यस्तो काम गरिराख्नु भएको छ। भोलि तपाईँले मौका पाउनु भयो र देशको नेतृत्व पाउनुभयो भने तपाईँले नेतृत्व गर्नुहुन्छ कि हुन्न?
होइन, राजनीति भनेको त उमेरले गर्ने होइन, शरीरले पनि गर्ने होइन। बौद्धिक क्षमता, आँट, हिम्मत, साहस, देशभक्ति भावना, जनताप्रतिको माया होइन, त्यसले गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि राजनीति गर्नको लागि मेरो उमेर सानो छैन। तपाईँले भन्नुभयो जस्तै भोलिको दिनमा देशकै नेतृत्व गर्न त्यो समय आएछ भने कुनै एउटा मन्त्रालय सम्हाल्नै पर्ने त्यो जनताले मलाई दिएछ भने पछाडि चाहिँ हट्दैन लाक्पा तामाङ।
यो मैले तपाईँलाई किन यसो भन्दैछु भन्नुहुन्छ भने हिजोको पृष्ठभूमि हेर्ने हो भने 85 वर्ष पुगेका बाजेहरूले देशलाई हाँकिराखेका छन्। उहाँहरू थाक्नु मान्नुहुन्न। तपाईँलाई के लाग्छ, उहाँहरूले थाक्नु नमान्नु खोजेको कारण के त?
अनि यो अलिकति युवाहरूको पनि समस्या हो। हामी युवा भन्छौँ अनि बुढापाकाहरूलाई गाली गर्छौँ, अनि अन्तत फेरि सानो लोभ लालचमा फसेर तिनै बुढाहरूको पछाडि लाग्छौँ, अनि ती बुढाहरू मन्त्री प्रधानमन्त्री नभइकन को भन्छ त? हामी युवाहरू बन्नु पर्यो नि त, ती बुढाहरूको पछाडि लाग्न छोड्नु पर्यो नि त। अहिले त युवा नेतृत्व, युवा नेताहरू धेरै आउनु भएको छ होइन। अहिले उदाहरणको लागि यो हर्क साम्पाङै भनौँ न, युवा हुनुहुन्छ, अब उहाँहरूले नेतृत्व गर्छु भनेर भन्नुहुन्छ भने हामीले सहयोग चाहिँ गर्नुपर्छ निस्वार्थ भावनामा।
भनेको हर्क साम्पाङज्यू अहिले आउँदै हुनुहुन्छ, तपाईँहरू स्वागतको लागि यहाँ धामी झाँकी लगायत स्वागतको लागि बाजागाजासँग बस्नु भएको छ। यो त एउटा अन्तरात्मा मिलनको कुरा हुन्छ। हजुरलाई मैले नधाती भन्नुपर्दा र मैले दिल खोलेर भन्नुपर्दाखेरि अब धनकुटा जिल्लाको नेतृत्व श्रम संस्कृति पार्टीबाट लाक्पा तामाङले गर्छ।
होइन, अहिले तत्काल म गर्दिनँ, साथीहरूले गरिराख्नु भएको छ, मेरो सधैँ पनि सहयोग र समर्थन रहन्छ। अहिले पनि सहयोग गरिराखेको छु नि, नत्र म यहाँ उपस्थितै हुने थिइनँ नि। राम्रो काम गर्ने मान्छे, देशलाई चाहिने मान्छे जो कोही होस्, हर्क साम्पाङ मात्र होइन, एबिसी लाक्पा तामाङले सधैँभरि सहयोग र समर्थन गर्छ।
त्यो कुरो त हामीले अहिले यो शालिगको छेउमा उभिएर तपाईँसँग कुरा गरिराख्दा पनि हामीलाई त्यो भावनाले हामीलाई कुटकुटाएका छन्। हामीलाई आशा छ आउने दिनहरूमा श्रम संस्कृति पार्टीमा त्यस्तो व्यक्तित्वहरू पनि रहोस्, लाक्पा तामाङ जस्तो एउटा व्यक्तित्व पनि रहोस् भन्ने हाम्रो सोच र हाम्रो भावना पनि हो। त्यो पक्कै पनि बटुकोमा राखेको पानी जस्तो गल्दैन जस्तो हामीलाई लाग्छ। कि हामीले यो बुद्ध सत्य बुझ्या हो?
होइन, काम गर्दै जाउँ न, काम गर्दै जाउँ, भोलिको दिनमा जोडिन सक्छु नि म पनि, होइन र? तर अहिले तत्काल चाहिँ हाम फालि नहालौँ भनेर बसिरहेको छु। साथीहरूलाई राम्रो काम गर्दै जाउँ, शुभकामना छ। तर मैले पार्टीको सदस्यता नलिए पनि, श्रम संस्कृति पार्टीमा प्रवेश नगरे पनि यो पार्टीको प्रत्येक कार्यक्रममा मेरो सहयोग रहेकै छ, समर्थन रहेकै छ। श्रमदानको लागि साथीहरूले बोलाउनुहुन्छ, श्रमदानमा पनि गएकै छु होइन। त्यो भएको कारणले अहिले सदस्यता मात्र नलिएको हो मैले।
अहिले भर्खरै हजुरकै वचनलाई मैले सापति लिएँ। तपाईँले भन्नुभयो युवाले नै गर्ने हो, युवा भनेको त्यस्तो कमजोरी होइन भनेर मलाई भनिसक्नुभयो।
हजुर,
अब फेरि भन्दै हुनुहुन्छ तपाईँले म बाहिरीबाट मात्रै काम गर्छु भनेको त यो त गाडीको डिब्बा र चाबी जस्तो हो नि, होइन? अब हामी चाहिँ के सोच्दैछौँ भन्नुहुन्छ भने अब धनकुटा जिल्ला भनेको चाहिँ लाक्पा तामाङले आफ्नो नेतृत्वमा धनकुटा बनाउँछ भन्ने हाम्रो सोच हो। अब यो भन्ने हामीले सोचेको हो, हजुरले भन्ने हो। अब त्यसमा हामीले पत्रकारिता गरिराख्दाखेरि, हामीले धरानमा बसेर पत्रकारिता गरिराख्दाखेरि, मेयर साम्पाङसँग बसेर जुन विवादका कुराहरू चलाउँदाखेरि हामी यो कुरा हामी अगाडि धेरैपल्ट राखेको छौँ। तपाईँसँग त आज मैले पहिलोपल्ट भेट भएको, तर तपाईँसँग गर्ने कुरा चाहिँ हामीले विभिन्न ठाउँमा कुरा गरेका छौँ क्या। र तपाईँहरूले जुन गरिराख्नु भएको छ धनकुटा जिल्लामा युवा नेता, मैले त भन्नुपर्दा युवा नेता अहिले बल्दो जल्दो युवा नेता, त्यसै पनि अभियन्ता पनि भएको हुनाले लाक्पा तामाङ सरलाई म मेरो हृदयदेखि नै सल्युट पनि, र उहाँ जुनैसुकै पार्टीमा भए पनि मैले हिजो पनि उहाँको धेरै कुरा हेरेको छु र पछि पनि हेर्ने म मौका सायद जुर्छ होला, त्यसलाई म जुराउनेछु भन्दै अन्तिममा अहिले कार्यक्रम पनि यत्रो भइरहेको छ, भरे हामी कुराकानी गर्छौँ। यो प्रश्नको अन्तिममा तपाईँले देशव्यापी नेपाली नागरिकहरूलाई र धनकुटे जनताहरूलाई, विशेष गरेर धनकुटे जनताहरूलाई हजुर के भन्नु चाहनुहुन्छ, यो मनभित्रबाट दिल खोलेर यो आजको अन्तिम प्रश्न भनेर तपाईँले भनिदिनुहोस्।
सर्वप्रथम त धनकुटेली जनतालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै मायाको कारणले गर्दाखेरि आज म जे छु जहाँ छु सबै धनकुटेली जनता अनि नेपाली जनताको मायाले गर्दा हो होइन। अब धनकुटा बनाउने यस महान अभियानमा चाहिँ सम्पूर्ण धनकुटेली जनताले यसपटक मलाई हाम्रो टिमलाई सहयोग र समर्थन गर्नै पर्छ। फेरि पनि तपाईँहरू सानो प्रलोभनमा फसेर डराएर तिनै पुराना नेताहरूलाई सहयोग गर्नुभयो भने धनकुटा चाहिँ अझ अब योभन्दा बिग्रिएर जान्छ है। धनकुटा सपार्दै कि बिगार्दै धनकुटेली जनताको हातमा छ होइन। अब मैले पनि यदि तपाईँहरूले भोलिको दिनमा साथ दिएर जिताएर पठाएर पनि काम गर्न सकिनँ भने जम्मा 5 वर्ष हो, 5 वर्ष पछाडि म राजनीति काम गर्न सकिनँ भने राजनीतिबाट सन्यास लिन्छु, आफ्नो खेतीपाती गरेर बस्छु। यिनीहरू जस्तो त्यो काम गर्न नसक्यो भने त्यो कुर्सीमा टाँसी राखेर चाहिँ बस्दिनँ, त्यो लाक्पा तामाङको वचन भयो।
हस्, धन्यवाद। हामी फेरि फेरि कुरा गर्नेछौँ, अहिलेलाई बिदा हुन चाहन्छु। हस् त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने लाइक सेयर कमेन्टको पनि आशा गर्दै म यो च्यानलबाट अहिलेलाई बिदा हुन चाहन्छु लाक्पा तामाङ सहित। हस् त, बाई।